दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा न्युजमा। आज पनि हामी चुनावी विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। कुराकानीका लागि हुनुहुन्छ नुन र अन्न नखाने माता सीता सुनार हुनुहुन्छ। विशेष गरेर उहाँले पनि विभिन्न देशका बारेमा भविष्यवाणी गर्नुहुन्छ भने त्यसै गरी चाहिँ विभिन्न चाहिँ व्यथिति अत्याचार विरुद्ध उहाँ सडकमा जानुहुन्छ र विशेष गरी उहाँ सांस्कृतिक तथा सामाजिक विकास केन्द्रको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र अहिले पछिल्लो अवस्थामा नेपालमा वैकल्पिक पार्टीको रूपमा परिचित राष्ट्रिय स्वतन्त्र पार्टीले चारैतिर घन्टी बजाइरहेको छ र उहाँ पनि रबि लामिछानेको एकदमै ठुलो फ्यान समर्थक हुनुहुन्छ र रबि लामिछानेले चितवनमा लगभग जित्ने पक्कापक्की भएको अवस्थामा चाहिँ अब के हुन्छ त? अब विशेष गरी नेपालमा को प्रधानमन्त्री बन्नु होला, कसको पार्टी चाहिँ पार्टीबाट चाहिँ सरकार बन्ला, अब सरकार कसको बन्ला नेपालमा, यो विषयमा आज हामी विशेष कुराकानी गर्दछौँ। तपाईँलाई हामीले स्वागत गरेँ माताजी।
धन्यवाद। गोर्खा मिडिया हेरेर बस्ने दर्शक श्रोता गोर्खा मिडियालाई
हजुर, आराम हुनुहुन्छ?
एकदम आरामै,
विशेष गरी तपाईँ पनि रबि लामिछानेको ठुलो फ्यान, रबिको चाहिँ फोटो नै यहाँ राख्नु भएको थियो तपाईँले।
एकदम। हजुर,
रबि लामिछानेले चितवनबाट जित्नुहुन्छ?
जित्नुहुन्छ, जिताउनु पर्छ।
हजुर
जित्नु त उसले स्वतै जितिसकेको छ, त्यो भन्दा पनि उसलाई जिताउनु पर्छ।
हजुर। रबि लामिछानेले कति भोट ल्याएर जित्नु होला चितवनबाट लगभग?
अब सर्वप्रथम यो गोर्खा मिडिया हेरेर बस्ने दर्शक श्रोतालाई सम्पूर्णलाई र जति रविको फ्यान हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद रविलाई जिताइदिएकोमा होइन।
हजुर हजुर हजुर
रविप्रति चाहिँ र माया दया भएकालाई धेरै धेरै धन्यवाद, सर्वप्रथम जनताको जित हो होइन।
हजुर हजुर
र अर्को कुरा के भन्नुहुन्छ भने रबि लामिछाने भनेको हुन त विभिन्न यहाँ टिका टिप्पणी आयो अस्ति चाहिँ र यही चुनावकै माहौलमा पनि होइन, उहाँलाई चाहिँ र नागरिकताको विषयमादेखि लिएर होइन उहाँलाई त्यो पनि उहाँलाई आरोप आयो।
हो
यहाँ विभिन्न चाहिँ र विदेशी कृत्य नागरिकता लिएर चलाउनेले चाहिँ जे पनि गर्नुहुने, एउटा देशको लागि गर्छु भन्दाखेरि उहाँलाई विभिन्न व्यतिथि आउँदाले, तर जसरी पनि हिरोको जित लास्टमा हो, सत्यकै जित हुन्छ।
हजुर हजुर
त्यो भएको कारणले रबि लामिछानेलाई हार्दिक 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 मङ्गलमय शुभकामना बधाई छ।
हजुर।
किनकि रविको फ्यान भन्नुभयो अघि नै हो, मैले सुरुदेखि नै रविलाई एकदमै जब चाहिँ र रविको चाहिँ र गोर्खा मिडियामा सरी हाम्रो चितवनमा घटना घट्यो त्यहाँदेखिको रविलाई मैले त्योभन्दा पहिला पनि मैले रविको त हेर्थेँ होइन, तर त्यहाँदेखि चाहिँ रविलाई एकदमै देशको लागि यो मान्छे चाहिन्छ, एउटा यस्तो युवा चाहिन्छ भनेर मैले खोजेको थिएँ। त्यस्तै खोजेको युवा आज देशले पाछ। त्यसमाथि रविको पुरै प्यानललाई धन्यवाद तथास्तु भन्छु। मेरो
रबि लामिछानेले कति जति सिट ल्याउनु होला लगभग तपाईँले कसरी हेर्नु भएको छ?
रबि लामिछानेले कति रबि लामिछानेले ल्याएको जति सिट भनेको भन्दा अझै बढी नै ल्याउने हो, तर त्यहाँ पनि केही घोटाला गरिदियो भनेदेखि केहीमा यताउता चुहावट होला, तर पनि रविको राम्रै आउँछ, राम्रै गरेर गर्नुपर्छ रविलाई।
हजुर। रबि लामिछाने चाहिँ सरकारमा जानु होला, कस्तो देख्नुहुन्छ?
जानु पर्यो नि, कस्तो जानु होलाको कुरा,
हजुर।
जानु पर्यो।
तर उहाँ त वैकल्पिक पार्टी हो, नयाँ पार्टी हो, उहाँको त सिट सङ्ख्या खासै धेरै आउँदैन होला होइन? गठबन्धन सरकारको चाहिँ धेरै ठाउँमा जितेको अवस्था छ, उहाँ सरकारमा जाने सम्भावना के कति छ रबि लामिछाने चाहिँ?
सरकारमा जाने सम्भावना जानु त यिनीहरूले दिँदैनन् नै, तर पनि यिनीहरूलाई साइड लगाएर जान्छन्।
हजुर।
रवि जस्ताले जित्नु, ज्ञानेन्द्र शाही जस्ताले जित्नु भन्नुको एउटा अब हाम्रो यहाँ सुनिल छेत्रीले पनि जित्नु भएछ, उहाँलाई रापपाको सुनिल केसीले पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
केसी
अलिकता दुःख लागेको रविन्द्र मिश्रले चाहिँ हार्नुभयो, त्यसमा चाहिँ मैले हिजै सुनेँ अलिकता थोरै मतले हार्नुभएछ, त्यसमा चाहिँ अलिक दुःख लाग्यो। तर पनि उहाँले जित्या हो, त्यति मत आएको हो, त्यस्तै 100-100 मत त केही पनि होइन, उहाँलाई जितेकै भन्नु पर्यो
पहिला पनि त हार्नु भयो नि होइन रविन्द्र मिश्रले?
होइन। त्यही त पहिला विवेशी साझा पार्टीमा उठ्नु भएको थियो क्यारे, त्यहाँबाट ओर्नुभयो, फेरि रापपामा आउनुभयो, रापपाबाट आए पनि त्यति बढी भोटले हारे होइन, त्यतिले चाहिँ हार्दाखेरि उहाँलाई हारेको भनिँदैन। र उहाँले अझै पनि गर्नुहुन्छ, सायद उहाँको भनौँ न त्यहाँ बसेर गर्ने अलिक तत्काल नभए हुँदाले पनि हुनसक्छ होइन, त्यो भएर हो। र सबै सम्पूर्ण जो जसले जित्नु भएको छ अहिले भनौँ न गठबन्धनदेखि लिएर सबैले जो जसले जित्नु भएको छ, जुन पार्टीले जित्नुभयो, देशलाई माया गर्नुहोस्, देशलाई ब्रह्मालुट नबनाउनुहोस्, तर ब्रह्मालुट बनाउनु पहिला जस्तो दिँदैनन्। जस्तै यो ठाउँमा चाहिँ र भ्रष्टाचारीहरूको भण्डाफोर गर्छु भनेर बार बार ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। उहाँलाई जुम्लाबाट उहाँले जितिसक्नुभयो।
तपाईँ भेट्न जानुभयो त ज्ञानेन्द्र शाहीलाई? ज्ञानेन्द्र शाहीको पनि तपाईँ ठुलो फ्यान हुनुहुन्छ।
ज्ञानेन्द्र शाही, रबि लामिछाने भनेको मैले चाहिँ र सुरुदेखि नै उहाँहरूको हावभाव कटाक्ष होइन, देशलाई माया गर्ने व्यक्ति भएको हुनाले मैले गएको छैन। मैले यहाँबाटै बार बार मैले उहाँलाई भनौँ न उहाँको फेसबुक प्रत्येक फेसबुकमा मैले उहाँलाई धन्यवाद दिएको छु, तथास्तु भनेर एउटा उ दिएको छु। म गएको छैन, म जहाँ भए पनि उहाँकै हृदयमा उहाँकै शिरमा सधैँ हात राख्ने व्यक्ति परेँ म।
भनेपछि अब कसको सरकार बन्ला नेपालमा? अब सरकार चाहिँ कसको बन्छ भन्नेमा चाहिँ मानिसहरूले अलिकता धेरै सोच विचार गरिरहेका छन्। जसको सरकार बन्छ त्यही हिसाबले चाहिँ देश अगाडि बढ्छ। अब राम्रो सरकार पर्यो भने चाहिँ जनतालाई पनि अलिकति सेवा सुविधा सहज हुन्थ्यो भन्ने खालको कुरा गरिरहनु भएको छ। कसको सरकार बन्ला तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, कसको सरकार बनाउने भन्दा पनि हुनु त यिनीहरू आफै सरकारमा पुग्नुको लागि त्यो निर्णय गर्नुभएको छ पहिलाका हाम्रा वृद्धहरूले हजुरबाहरूले होइन। तर त्योभन्दा पनि हामीले कस्तोलाई सरकारमा राख्दा ठिक हुन्छ त? सरकार कस्तो मान्छे चाहिँ र सरकारमा बसेर हाम्रो देश बन्छ त, त्यस्तोलाई राख्नु पर्यो नि।
अब त भोट हालिसक्नुभयो, लगभग जनताको चाहिँ मत गइसकेको छ, मताधिकार भइसकेको छ। तपाईँले देख्नु भएको चाहिँ अब सरकार कसको बन्ला? अब यता गठबन्धन सरकारको बन्ला वा यता केपी ओलीको बन्ला वा रबि लामिछानेको बन्ला? तपाईँले आकलन गर्नुहोस्, तपाईँसँग शक्ति छ केही?
होइन, तपाईँले शक्तिको कुरा नगर्नुहोस् न।
जनतालाई भन्नुहोस् त।
तपाईँलाई शक्तिको कुरा, शक्ति छ केही, मैले जहाँ पाएँ त्यहीँ शक्ति देखाएर हिँड्ने शक्ति होइन।
ल, तपाईँ शक्ति छ भने आज देखाउनुहोस् कसको सरकार बन्छ नेपालमा।
भन्नुहोस्, शक्ति म कामेर यता त्यता देखाउने शक्ति हो। म अहिले जति बेला पाएँ त्यति बेला म गर्नु मिल्दा पनि मिल्दैन, म गर्दा पनि गर्दिनँ। र कस्तो हुन्छ भने मिलिजुली गठबन्धनको सरकार त पहिले नै यिनीहरूले गर्ने त्यही नै हुन्।
हो।
अहिले चाहिँ र एमाले र माओवादीको काङ्ग्रेसको मात्रै, एमाले काङ्ग्रेस माओवादीको मात्रै बन्दा पनि हाम्रा लागि के को लागि गए त या स्वतन्त्र घन्टी बजाउनु घन्टी हलाउनु के को लागि गए त? र अर्को कुरा के को लागि आयो त राप्रपा लिङ्गदेन जस्ता राप्रपा रबि ज्ञानेन्द्र शाही के को लागि आयो त?
हजुर।
सबैको मिलिजुली सरकार बन्नुपर्छ।
तर राप्रपा त धेरै अहिले यो पालिको चुनावमा अलिक कम नै देखा छ नि होइन, जितको सङ्ख्या
र होइन, यो पालिको चुनावमा कम देख्नुको बीच
कारण?
कारण म हाम्रो एउटा भन्छ नि, हाम्रो पहिला पुर्खाको कहानी छ, मेरो गोरुको 12 टङ्का। जब चुनाव आएपछि चुनाव आएपछि मेरै एमाले, मेरै माओवादी, मेरै काङ्ग्रेस, त्यहाँभन्दा नेपाली जनताले जाने रहेनछन्। जति गरे
अब रबि लामिछानेलाई के भन्नुहुन्छ त तपाईँ? अब जितको लगभग लगभग एउटा पिकमा हुनुहुन्छ, सङ्घारमा हुनुहुन्छ, रबि लामिछानेलाई के भन्नुहुन्छ?
सङ्घारमा पुगिसक्यो। रबि लामिछानेलाई के भन्छु भन्दा पनि रबि लामिछानेलाई जसले चाहिँ र रबि लामिछानेले 5000 पनि भोट ल्याउँदैन भन्ने पनि त्यही ठाउँमा थिए, त्यही ठाउँमा छन्।
हो, हामी त काठमाडौँमा छौँ, धेरैजना सञ्चारकर्मी साथीहरू चितवनमा पनि हुनुहुन्छ।
रबि लामिछानेलाई रिस गर्ने पनि धेरै छन्। रविले जित्नु हुँदैन, जित्दै जित्दैन, रबि आएपछि खोला रक्तपात हुन्छ, बरु त्यही हेर्न चाहन्छु भन्ने पनि धेरैजना छन् यहाँनिर।
रबि आएपछि के हुन्छ, कस्तो हुन्छ तपाईँ देखाउनुहोस् त, भन्नुहोस् त।
रबि आएपछि रविलाई त भन्छु नि, जसले चाहिँ र जो मान्छे चाहिँ र विदेशीको इसारामा चल्छ त्यो मान्छेले नेपालमा राम्रो मान्छे आएको देख्न सक्दैन एक नम्बरमा। जो चाहिँ भनौँ न, जो मान्छे नेपाल बनिनु खोज्छ नेपाललाई भत्काउनुको लागि त्यो मान्छेले जो मान्छे गर्नु त्यो मान्छेले राम्रो देख्न सक्दैन।
रबि लामिछानेलाई पनि एउटा चाहिँ आरोप लगाउने गर्छन्, युरोपियन युनियनबाट सञ्चालित हो भनेर चाहिँ एउटा आरोप लगाउँछ रविलाई।
त्यो होइन, उसको काम हेरौँ न हामी, यो युरोपियन युनियनमा काम उसले सञ्चालित भएको नभएको त उसलाई के त्यसै जिताएर लाने जनताले त्यसै छोड्ला नि त?
तपाईँ के भन्नुहुन्छ यो बताउनुहोस् त।
उसको काम हेर्ने हो नि त, उसको 5 वर्ष काम हेरौँ नि, हेर्ने हो। फेरि त्यही गठबन्धन जस्तो भएछ भने त अनि हामीले अर्को चुनावमा त हामीले देख्दै जाएका त फेरि, कहिले सासु पालो कहिले बुहारीको पालो होला त नि फेरि त्यति बेलामा पनि।
हो।
अनि किन हामीले रविलाई रबि गर्छु भन्ने मान्छेले गर्नु जानु दिनु पऱ्यो नि त नि। रबि मात्रै छ त्यहाँनिर, रविको प्यानल छैन, ज्ञानेन्द्र मात्रै छ, ज्ञानेन्द्र प्यानल छैन त्यहाँनिर। अनि के को चाहिँ रविले चाहिँ युनियनसँग भयो बाहिरसँग रविलाई देशको यो गर्ने, रविलाई चाहिँ यस्तो गरेर देशको एउटा घाँटी सुकी सुकी कराएर चाहिँ र विदेशी चेलीहरूलाई निकाल्ने, चाहिँ र कसले निकाल्यो त?
होइन, त्यो त उहाँको चाहिँ जुन उहाँ मिडियामा हुनुहुन्थ्यो, सञ्चार जगतमा हुँदाखेरिको काम भयो नि, अहिले त हेर्नै जानु।
सञ्चार जगतमा त रविभन्दा पहिला मिडियामा छैनन् पत्रकारहरू, ल भन्नुहोस्, के रवि नै जानु पर्थ्यो त्यो ठाउँमा? के न्युज 24 जानु पर्थ्यो त्यो ठाउँमा?
हजुर।
त्योभन्दा पहिला पहिला कहाँ गए थियो त? पहिला हाम्रै ऋषिको भनौँ, हाम्रो
ऋषि धमला।
उहाँकै भनौँ न, ऋषि धमलाकै भयो, नेपाल कान्तिपुर एफएम कान्तिपुर भयो, विभिन्न एबी न्युज भयो, यस्ता त छन् नि विभिन्न नामका, 100वटा पनि बेसी छ नि त।
हजुर। तर मन्त्री भएर चाहिँ रबि लामिछानेले त्यो भ्रष्टाचार, त्यो विदेशमा भएको चेलीहरू त ल्याउनु भएन नि, उहाँले त सञ्चार क्षेत्रमा हुँदाखेरि गर्नुभएको हो नि, त्यही कामलाई लिएर हामीले फेरि पनि मूल्याङ्कन गर्न
तिनीहरू कति भयो त? रवि त्यो ठाउँबाट निक्लिया कति भयो त? गन्ती गर्नुहोस् न त। यहाँनिर 30 वर्षसम्म गर्ने बस्ने नेताहरूले त केही गर्न सकेनन्, उसको त वर्ष दिन पनि पुगेन त त्यो सामाजिक सञ्जाल त्यो क्षेत्र छोडेको। अनि रविले गरेन भनेर फेरि रविले त्यही गर्नु दुःख दिनु त नि।
होइन होइन, मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा हो क्या।
मूल्याङ्कन त्यही हो। तपाईँलाई पनि बच्चा पनि सानो हुनुपर्छ, सानोबाट हिँड्नुलाई पनि 6 महिना वर्ष 2 वर्ष 1.5 वर्ष लाग्छ, त्यही हो। बिउ पनि 6 महिना उम्रिएको रोपेको बारीमा रोपेको 6 महिना भएर मजाले खानु पाइन्छ। लोकल हो भने उयो इन्जेक्सन लगाएर आज यत्रो पर्सि चाहिँ भोलि यत्रो हुनुको लागि त इन्जेक्सन लाउनु पऱ्यो। त्यो भएको कारणले रविलाई पनि मौका दिउँ भन्ने कुरा हो मेरो।
राजेन्द्र लिङ्गदेन त पछि पर्ने भयो नि होइन? फेरि
किन र अहिले पछि परे?
तपाईँले एकदमै विश्वास गर्ने तपाईँको आस्थाको धरोहर राजेन्द्र लिङ्गदेन त पछि पर्नुभयो नि, विशेष गरी अहिले पछिल्लो अवस्थामा रबि लामिछानेको जताततै हाई हाई छ, यसमा चाहिँ के छ तपाईँको धारणा?
यस्तो हो, राप्रपाले पनि अस्ति स्थानीय चुनावभन्दा त यहाँ अहिले त राम्रै ल्याएको देखाएको छ होइन, राम्रै नै ल्यायो भन्नु पर्यो। अब एउटा कुरा चाहिँ रविन्द्र मिश्रले हार्नुभयो, त्यसमा चाहिँ मलाई पनि अलिकति दुःख लाग्यो हिजो होइन। र कस्तो हुन्छ नि, मलाई यो पालिको चुनावमा म अस्ति हिजो मात्रै म रामेछाप गएर आएको छु है।
हजुर हजुर।
यो मान्छेले यता भने म कुनै न त म कुनैको खर्चमा जान्छु, म आफ्नै खर्चले जान्छु, आफ्नै खर्चले त्यहाँ गरेँ। मैले त पहिला पनि भनेको थिएँ यो माछा रक्सी ऊ खाने यो भोज गर्ने काम छोडौँ हामी। वर्षमा मलाई चाहिँ र 5 वर्ष चुनाव आउँछ, 5 वर्षमा के म त महिनामा दुईचोटिसम्म कहिले गाउँ जानुपर्छ, मलाई सधैँ पार्टीले जान्छ जाएन नि त। तर त्यो होइन, आफ्नै खर्चले जाउँ, त्यहाँ भोट हालौँ, अनि जस्तै 10,000 दिन्छ भने अझै 5,000 थपौँ, 15,000 बनाउँ, अनि त्यहाँ गएर भोट हालेर आउँ, कसैको पार्टीको एक पैसा पनि नखाउँ भन्ने मेरो सिद्धान्त हो।
तपाईँ आफ्नै पैसाले चाहिँ गाउँ गएर भोट हालेर आउनुभयो, कुन पार्टीलाई जिताएर आउनुभयो?
आफ्नै पैसाले गएँ, गाउँ गए।
घन्टीमा हाल्नुभयो कि राप्रपामा हाल्नुभयो? दुवै पार्टी तपाईँको त मनपर्ने पार्टी।
अब यस्तो है, मलाई चाहिँ त्यहाँनिर अलिक आरोप पनि आयो, यो भन्नुपर्दाखेरि आरोप पनि आयो मलाई चाहिँ र राप्रपा र घन्टीको चाहिँ र प्रचार गर्यो भन्ने मैले त्यो आरोप पनि मेरै आफन्तैबाट मैले सहेँ होइन।
हजुर
मलाई दुःख लाग्यो। मलाई दुःख लागेपछि मलाई त्यो ठाउँमा जति पहिला चाहिँ र स्थानीय चुनावमा चाहिँ र त्यति बेला त मैले सबैलाई सपोर्ट गरेको थिएँ होइन, यसपालि गर्नु पाइनँ।
हजुर, हो हो।
त्यो नगरे हुँदाले चाहिँ र मलाई अलिक आफन्तैबाट के अरे भनौँ न आरोप आउँदाले मलाई अलिक दुःख पनि लाग्यो। हुन त राप्रपाकोले मलाई योमा भोट हालिदेऊ यस्तो भनेर कसै टिमले मलाई भने होइन।
तपाईँले राप्रपालाई हाल्नुभयो कि घन्टीलाई हाल्नुभयो त त्यसो भने?
ए म मेरो चाहना घन्टी र राप्रपा जितोस् भन्ने हो मेरो चाहना। त्यसमा मैले जसलाई हालेँ मैले भोट हालेँ, जुन मैले चाहन्थेँ होइन, मैले हालेँ, यो मैले योलाई हालेँ, मैले त्योलाई हालेँ म भन्दिनँ, मैले हालेँ।
हो।
तर अब मलाई कस्तो लाग्यो भने मैले हिजो पनि अस्ति पनि मैले मेरो राप्रपाको चाहिँ त्यहाँको पहिला वडा अध्यक्ष उठ्नु भएको थियो, फेरि अहिले भनौँ न त्यहाँ राप्रपालाई सपोर्ट गर्ने मेरो कान्छो बाउ छोरा मेरो कुमार दाई हुनुहुन्छ होइन, दाई हुनुहुन्छ कुमार दाई हाम्रो आफन्तहरू हुनुहुन्छ।
हजुर हजुर।
उहाँ दाईलाई पनि मैले भने दादा दादा अब आइन्दादेखि मैले राप्रपालाई पनि मैले सहयोग गर्ने छैन, मैले दाईलाई यही भनेँ।
अब तपाईँ घन्टीमा प्रवेश गर्नुभयो त?
अब मैले राप्रपालाई पनि मैले सहयोग गर्ने छैन, म कुनमा गरौँ नगरौँ मेरो त्यो आफ्नो हो होइन। कमसेकम राप्रपाको मान्छेले पनि मलाई यस्तो छ है माता यस्तो भनेर एक मान्छेले नभनेको अनि नभनेको अनुसारले मलाई त्यहाँ जानु इच्छुक थिइनँ पहिला, त्यही पनि आफ्नो मत अधिकार हो भनेर म त्यहाँ गएँ होइन।
हजुर हजुर।
गएपछि त्यहाँ मलाई जस्तो पहिला थियो स्थानीय चुनावमा त्यति मैले माहौल नपाएपछि होइन, नपाएपछि मैले सबैलाई फोन गरेँ, सबै पूर्व मेची पश्चिम महाकालीको समस्त मान्छेहरूलाई सबैलाई फोन गरेँ, राप्रपालाई देऊ घन्टीलाई देऊ, मैले भनेको हो। तिमीहरूलाई राप्रपा पहिला जस्तो राप्रपा छैन, कमल थापा जस्तो राप्रपा होइन, अहिलेको राप्रपा अलग हो र यो दुईवटा पार्टी होइन। तिमीहरू जिल्लामा आफ्नो जिल्लामा जो उठेको छ, जस्तै मैले यहाँबाट ल्याएको भोट रविले पाउँदैन, तर समानुपातिको त पायो नि, प्रदेशको त पायो नि, त्यस्तो हुन्छ भनेदेखि यस्तो यस्तोलाई देऊ भनेर मैले फोनबाट भनेँ। कसैले मलाई त्यो लिस्ट यसरी भन्नु भोट हाल्नु भनेर सिकाएको पनि होइन, मलाई सिकाएको कसैले दिए पनि होइन, कुनै पार्टीले चाहिँ यो पार्टीमा उठ्नुपर्छ, यो पार्टीलाई भोट दिनुपर्छ माता भने पनि होइन, कुनै राप्रपाको सदस्यले मलाई कसैले भने होइन। मैले आफ्नो खुसीले गएँ। मलाई त्यहाँनिर भनौँ न त्यहाँ नेपाली काङ्ग्रेसको मान्छेहरूले हेर्ने दृष्टि मलाई अलिक अलग भयो।
विशेष गरी तपाईँ माता पनि हुनुहुन्छ होइन, तपाईँ एउटा पार्टी अलिकता जल्दो बल्दो युवा उम्मेदवारहरूलाई पनि सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर।
अबको सरकार चाहिँ कसको बन्छ तपाईँले माता भएको हिसाबले त्यति त भन्नु पर्यो होला नि।
होइन, अबको सरकार यिनीहरूले त आफू नभई त अरूलाई दिँदैनन्।
गठबन्धन यता शेरबहादुर देउबा नै हो प्रधानमन्त्री?
गठबन्धन यिनीहरूलाई नै हो, यिनीहरूले गर्ने। देख्नु भएन, एउटा ठाउँमा एउटा वडा अध्यक्षले पैसा खुल्ला नाममा पैसा बाँडिरहेछ, खुदै शेरबहादुर देउपाले पैसा बाँडिरहेछ भनेर चाहिँ तपाईँहरूले देख्नु भएको छ त मिडियाकर्मीले।
हजुर हजुर।
अनि पैसा बाँडी बाँडिकन कसरी चाहिँ र त्यो भोट निर्वाचन कसरी चाहिँ, अनि त्यसलाई किन कारवाही गर्दैनन् त?
त्यो त सम्पूर्ण नेपाली जनताले नै देख्नुभयो नि, होइन र?
तिनीहरूले दिएको, अनि तिनीहरू पार्टी जितेर तिनीहरूलाई कसले पार्टी जित्यो? म चाहिँ त्यो चाहिँ शेरबहादुर देउपाले जित्या होइन, सागर उसलाई ढकाललाई जित हराउनुको लागि त्यो कठपुतली खेल्या हो।
ढकाल।
शेरेले पनि त्यही गर्यो, प्रचण्डले पनि त्यही गर्यो, केपीले पनि त्यही गर्यो, होइन, आफ्नो बसमा ल्याए। तर तिनीहरूले त्यसरी ल्याएर भगवान् जाने, म केपीको त म भन्दिनँ होइन, उहाँ के भयो कसो भयो, म झापाको त्यति रिपोर्ट मैले सुनेको छैन। प्रचण्डको र देउपाको त खुदै मैले देखेँ, लाइफमै देखेँ मैले।
अब विशेष गरी गठबन्धनले त धुलो पिठो नै पारेको छ नि अन्य पार्टीहरूलाई त, होइन?
तर त्यस्तोलाई देखेर
विशेष गरी अहिले हेर्ने हो भने चुनावी यो नतिजा हेर्ने हो भने गठबन्धन सरकारको नै धेरै भोट जित देखिन्छ। अब यो चुनावपछि तपाईँ माता हुनुहुन्छ, होइन? तपाईँ एउटा अलिकता सामान्य व्यक्तिभन्दा फरक व्यक्ति भनेर नै चिनिन्छ नि। विशेष गरी तपाईँ भन्न सक्नुहुन्छ चुनावपछिको कस्तो अवस्था आउला नेपालमा?
चुनाव पछिको अवस्था यदि जो मिलिजुलेर गए, जुन हाम्रो जो अहिले स्वतन्त्रको युवाहरू जानुभएको छ उहाँहरूलाई पनि भयो राम्रै पाए, स्थान दिए भनेदेखि राम्रै होला, मिलिजुली सरकार हुन्छ।
यता यता हेर्नुहोस् है। हजुर।
र यदि उहाँहरूलाई स्थान दिनु सक्नु भएन र आफै खाउँ, फेरि पनि उही केपी बाबु प्रधानमन्त्री, उही शेरबहादुर प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री राष्ट्रपति हुने हो भनेदेखि हामी जनता मान्दैनौँ।
ल यो यसपछि यो चुनावपछि एमसिसी पनि रोकेर बसेको छ नि, लगभग पास गर्यो गर्यो गो अवस्थामा छ। चुनावपछि एमसिसी पास हुन्छ?
यस्तो हो है, यिनीहरूको सरकार, यिनीहरूले अहिले एमसी त पास गरेकै हो। अहिले चाहिँ यिनीहरूले चाहिँ के भन्छ, कार्यान्वयन लागू हुनुको लागि त अब 5 महिना चुनाव छ, चुनाव पछाडि गरौँ भन्ने यिनीहरूको माथिबाटको दाउ हो।
तर त्यो कार्यान्वयन लागू भइसकेको छैन नि त। हो।
किन चाहिँ र के प्रचण्ड उहाँ चितवनबाट जित्नु भएन त? किनकि यिनीहरू सबैको माथिको आदेशबाट चाहिँ र गोर्खा जानुभयो होइन, गोर्खामा जितेर आउनु नै हुन्छ।
हजुर हजुर।
र त्यो भएको कारणले चाहिँ र एमसी पास गर्नुहुन्छ। तर हाम्रा रवि जस्ता, हाम्रा ज्ञानेन्द्र साई जस्ताले दिनु हुँदैन। उहाँले मात्रै होइन, हामीले सम्पूर्ण जनताले पहल गर्नुपर्छ, पास गराउनु दिनु, लागु रोक्नै पर्छ।
एमसिसी ढ्याक्कै रोकिन्छ त अब त्यसो भने रवि लामिछाने लगायत ज्ञानेन्द्र साईले रोक्छ।
कस्तो रोकिन्छ भने रोक्नै पर्छ, रोक्नै पर्छ। हामी छौँ नि त जनता, के भन्नुभयो?
एमसिसी लागू गर्यो भने तपाईँ ज्ञानेन्द्र साई रवि लामिछानेलाई भेट्न जानुहुन्छ तपाईँ?
जान्छु, जान्छु नि, किन ज्ञानेन्द्र साईको प्यानल छैन, रविको प्यानल छैन, के तिनीहरू चुप्लाएर बस्छन्? अहिले सुनिल छेत्रीले केसीले पनि जित्नुभएछ, के उहाँहरू अभियन्ता सब कति कराएर हिँड्नुहुन्छ, उहाँ त्यति चुप्लाएर बस्नुहुन्छ?
केसी उहाँ त प्रदेशको हुनुहुन्छ अझै, होइन? विशेष गरी अब एमसिसी रोकेन भने के हुन्छ त अब नेपालमा?
रक्तपात,
एमसिसी रोकेन भने
रक्तपातै हुन्छ नि, विदेशीको दबाब आउँछ
ठुलो क्षति बेहोर्नुपर्छ नेपालले।
पर्छ।
तपाईँले देख्नुहुन्छ एमसिसी पास हुन्छ नेपालमा, लागू भइसक्यो अब?
ए हजुर, एमसिसी त पास त भइसकेको छ त, कस्तो पास हुन्छ?
होइन होइन, लागूको कुरा गर्दैछु मैले।
लागू गर्नुको लागि यिनीहरूले मै जितौँ भनेर यिनीहरू 3 जना उठ्या हुन्, यिनीहरू 3-4 जना, म 5 जना।
हो, शीर्ष पूर्व प्रधानमन्त्रीहरूले सबै ठाउँमा जितिसक्नु भएको छ।
उनीहरूले त धम्की गरेर पैसा बाँडेर जितिन्, पैसाको दममा चले यिनीहरू त अहिलेसम्म पैसा बाँडेर नै यिनीहरू आजसम्म देश नचलाएको कारण त्यही होइन। जसले चाहिएर पैसा बाँड्छ नि, जसले पैसा चलेको गर्छ भोलि उसले त पैसा उठाउनु परेन। त्यो भएर जब अहिले पैसा देश खोक्रो छ, गरिब छ, देशमा पैसा छैन भन्ने, अनि पैसा चाहिएर यताउता गर्नु, बाहिरबाट ऋण गर्ने, अनि त्यो चुनाव लड्नु त पैसा हुँदो रहेछ त नि।
हजुर।
भन्नु त कहाँबाट आयो त त्यो पैसा?
तर जे जे भने पनि चुनावमा चाहिँ अब जसरी चुनाव अघि बोलेका थिए, एमसिसी पास गरेका थिए, होइन? तर जनताले त त्यो कुरा त हेर्दैन रहेछ नि, होइन र?
हेर्दैन, त्यो हामी हुनै दिनु हुँदैन नि त। त्यो त तपाईँ हाम्रो जिम्मामा हो। त्यस्तोको लागि त ज्ञानेन्द्र साई, रबि लामिछाने जस्ता जस्ता मान्छेलाई, सुनिल छेत्री जस्तो मान्छेलाई हामीले पठाएको त हजुर।
हजुर हजुर। अब के हुन्छ अब चुनावपछि राजेन्द्र लिङ्गदेन त्यसै गरी चाहिँ रवि लामिछानेहरूको स्थान कस्तो अवस्थामा हुन्छ? कुन मन्त्री बन्नु होला रबि लामिछाने, राजेन्द्र लिङ्गदेन कुन मन्त्री बन्नु होला? तपाईँले आज आकलन गर्नुहोस् त।
अब राजेन्द्र लिङ्गदेन कुन मन्त्री आफ्नो कुन हिस्साको छ, आफ्नो त्यो जुन आफूलाई अनुभव।
रविको भनौँ न, रवि चाहिँ कुन मन्त्री बन्नुहुन्छ अब चुनावपछि?
रविलाई त मैले भनेको, रवि र ज्ञानेन्द्र उमा के लिङ्गदेलमा प्रधानमन्त्री यो दुईटामा, अनि कोही पर्यटन मन्त्री, जति ऊ छ, पर्यटन मन्त्री रबि लामिछाने मानौँ या ज्ञानेन्द्र शाही होइन, यो हुनुपर्छ।
हजुर।
कोही ऊर्जा मन्त्री हुन्छ नि अहिले,
भएन भने के हुन्छ? भएन भने के हुन्छ?
त्यो बनाउनु पर्छ नि, भएन यिनीहरूले त दिँदैनन्, तर त्यो हामीले बनाउने गर्ने दम गर्ने हो नि त।
आज तपाईँले केही भविष्यवाणी गर्नु भएन नि देशको बारेमा।
ए हजुर, भविष्यवाणी मैले हजुरलाई के भनेको थिएँ, रविले जित्छ भनेको थिएँ, जित्यो। अब लगभग उसको जितै पुगिसक्यो होइन। त्यो एउटा उसको भाग्य, हामीले भनेको जस भाग्य मिल्यो रविलाई। कतिले रविलाई जित्दैन, 5000 भोट पनि ल्याउँदैन भन्ने मान्छे यहीँ छन्, तपाईँहरूले पनि देख्नु।
ज्ञानेन्द्र शाहीको नि मिल्यो।
ज्ञानेन्द्र शाहीको पनि मिल्यो, जित्छ नि भनेका छन्।
लो अब के अरे यता शेरबहादुर देउवाको बताउनुहोस् तपाईँ।
शेरबहादुर देउपाको त देख्नु भएन त, रातारात पैसा एकजनाको दरमा पापा त्यत्रो पैसा बाँडेको।
होइन होइन, अब के हुन्छ त अब चुनावपछि बताउनुहोस् न तपाईँले।
चुनावपछि के हुन्छ, उसले मन्त्री नै खानु खोज्छ तर दिनु हुँदैन नि त नि।
प्रधानमन्त्री हुनुहुन्छ।
उसलाई अनि त्यहाँदेखि अबको जो जानुहुन्छ नि शेरबहादुर के अरे हाम्रो ज्ञानेन्द्र शाही, रबि लामिछाने, अनि भ्रष्टाचारीको लिस्ट निकाल्नुहुन्छ नि त ज्ञानेन्द्र शाहीले त। अनि त्यहाँबाट अनि यिनीहरूले त्यहाँ एक वर्ष त के 6 महिना पनि यिनीहरूको गाह्रो गाह्रो छ यिनीहरूलाई।
राजेन्द्र लिङ्गदेन चाहिँ के हुन्छ अब चुनावपछि, कस्तो हुन्छ उहाँको पार्टी, उहाँ कुन मन्त्री वा कस्तो स्थान होला त्यसपछि?
होइन, अब संसार मन्त्री, अब व्यवसायी, भूमि व्यवसायी मन्त्रीदेखि लिएर विभिन्न छ नि त होइन।
हजुर हजुर।
अब कसैले खेलकुद मन्त्री विभिन्नको छन्, त्यो मन्त्री बन्नुपर्छ, बनाउनुपर्छ। त्यो तपाईँ हामीले पहल गरिदिनुपर्छ। अब त्यसमा जस्तै जस्तै अब डाक्टर भनौँ न, अब यो अहिले हाम्रो उसलाई पुष्पा पम्फा भुषालाई हराउनु भयो नि त्यो नानी, उहाँ अब यस्ता यस्ता छन्, तोसीमा कार्कीदेखि लगेर अब जुन जनयुवाहरू लड्नु भएको छ, उठ्नु भएको छ नि त।
तोसीमा कार्की
अब सायद रबि लामिछानेको टिममा उठ्ने युवाहरू कुनै पनि 50 भन्दा यतैको होला नि, सायद त्योभन्दा उताको छैनन्। आधा 50-40 भन्दा यताको छन्, उताको छैनन्।
40 भन्दा तल नै होला अझै उस्तो।
अनि त्यस्ता त्यस्ताहरूले उनीहरू त फेरि डाक्टर जस्ता, इन्जिनियर जस्ता उठेका छन्। अनि त्यस्तालाई नदिकन जो चाहिँ र एसएलसी राम्रो, एसएससी राम्रो पास नभएकालाई ले देश चलाउँदा आज देश पछि पर्यो, देश पछि पर्यो। अनि उनीहरू भ्रष्टाचारमा माहिर भए।
त्यसो भने नेपालमा परिवर्तनको चाहिँ लहर सुरु भयो। अब नेपालमा परिवर्तन हुन्छ अब चुनावपछि?
होइन, यसमा चाहिँ र अब प्रधानमन्त्री खानुको लागि त म प्रधानमन्त्री खान्छु भनेर गगन थापा पनि कसेर उठ्नु भएको छ, गगन थापा होइन।
हो।
तर गगन थापाको विषयमा भन्दाखेरि उहाँ एक नम्बरमा त एमसिसीको मतियारै हो। उहाँलाई प्रधानमन्त्री बनायो भनेदेखि मलाई चाहिँ मन छैन। उहाँले जित्नुभयो, उहाँलाई बधाई छ, म नजित्यायो भन्दिनँ, उहाँलाई बधाई छ।
हजुर।
तर उहाँ एमसिसीको मतियारा, अब बाख्रा चोर उहाँको नाम पहिला कलिसकेको छ, छाप लगाइसकेको छ नि त, बाख्रा चोर एमसिसीको मतियारा भए हुँदाले चाहिँ उहाँलाई प्रधानमन्त्री अलिक त्यति सुहाउँदैन होला जस्तो लाग्यो मलाई होइन।
तर भावी प्रधानमन्त्री त उहाँ नै हो भन्नुभएको छ नि।
अब उहाँ होला नहोला, तर उहाँले त्यो भएपछि परिवर्तन गर्नुहुन्छ कि होइन।
गठबन्धन के हुन्छ त अब यो चुनावपछि? अब चुनाव गठबन्धनले त मजाले जितेको छ होइन, चालाकी।
गठबन्धन केही न केही नि। अब यदि जति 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 जानेर पाइला हाल्यो गयो त, एमालेलाई पाइला हालेर लठबङ्ग बनाएकै हो।
गठबन्धन टुट्ला कि गठबन्धन यसरी जुटेर जान्छ?
अब काङ्ग्रेसमा पाइला हालेपछि काङ्ग्रेस पनि सिद्धिन्छ, माओवादी पनि सिद्धिन्छ नि, सिद्धिनुपर्छ।
अब प्रचण्ड चाहिँ के हुन्छ त? अब देशको प्रधानमन्त्री हो प्रचण्ड, गोर्खाबाट जित्नु भएको है।
अब टोक्लाका तपाईँहरूकै जिल्लाबाट जिताउनु भयो, अब जिताउनु अब भ्रष्ट जनता, गोर्खाको जनताले त्यहाँको जनतालाई देखेनछन्, अब कराए धम्काए पनि त्यही प्रचण्डलाई देखेछन् त। अनि प्रचण्डलाई देख्नु भएछ तपाईँहरूले, तपाईँहरू जस्ताले होइन। अनि त्यो भएपछि त त्यसमा त के को हाम्रो भाग्य, तपाईँहरूको भागीदारी हो नि।
होइन, त्यो त भागीदारी भन्दा नि उहाँ जसले चित्त बुझाउन सक्नुभयो उहाँले नै भोट पाउनुभयो नि त्यो त।
होइन, चित्त बुझाउनु के को चित्त बुझाउनु? त्योभन्दा पहिला चाहिँ कसको कतिजनाको सिन्दुर पस्यो, कतिजनाको काखरी थियो, कतिजनाको चाहिँ घर घरमा गएर मेरै आमाले के भन्नुभयो, मैले गहना जति फुकालेर चाहिँ प्रेसर कुकरमा र जमिनमा गाडेको रेकर्ड छ भनेर भन्नुभएको छ मेरै आमाहरूले। त्यसो गरेर गर्ने त्यस्तालाई भोट दिनुभन्दा बरु म दिँदैन भन्नुभयो, तर जानु गङ्गामाया अधिकारीको हेर्नुहोस् त्यस्तो हालत छ।
त्यस्तो त धेरै हुनुहुन्छ नि, गङ्गामाया दाहालको पनि अझसम्म
अनि त्यस्तालाई गएर चाहिँ र हुनु त दम्म गरेर जित्या हो प्रचण्डले भोट, त्यहाँ त्यसै जित्या होइन, तर पनि त्यो जित्नु उही एउटा गोर्खामा एउटा बहुमत ल्याएर जिते पनि अरू ठाउँबाट त्यति भने जस्तो आउँदैन।
फोटो मिलेको छैन। माधव नेपालहरू के हुन्छ अब? झलनाथ खनालहरू।
माधव नेपाल पनि अर्को आइसकेको छ, माधव नेपाल नेपालमा नै कमै होल छ, त्यस्तो उहाँलाई हराउनै पर्छ, भगवान्ले उहाँलाई साथ त्यति दिँदैन।
झलनाथ खनाल
उहाँ पनि त सर्प, अब भनौँ नाममा त अब झलनाथ सर्प पाल्छु भनेर भ्रष्टाचार गर्ने, सर्पको ट्याग लगाएको, गगन थापा बाख्राको ट्याग लगाएको, अब अरू के भन्नु?
ट्याग लागेको, बाबुराम भट्टराईको भन्नुहोस् अन्तिममा के हुन्छ?
बाबुराम भट्टराई झन्, बाबुराम भट्टराई के कुरा गर्नु?
बाबुराम भट्टराई त्यस्तो बाटो
तर एकदम राम्रो अर्थमन्त्रीको रूपमा परिचित, राम्रो प्रधानमन्त्रीको रूपमा परिचित थियो नि त्यो बेलामा त।
त्यो बेला एकछिनलाई गर्नु टिकाउनु सक्नुभयो त भएन नि त, 5 वर्ष टिक्नु सक्नु भएन नि त।
जसरी बालेन शाहको चर्चा थियो त्यसै गरी बाबुराम भट्टराईको पनि एकताका चर्चा थियो नि।
एकताको चर्चा
अब बाबुरामको के हुन्छ अब भन्नुहोस् त?
बाबुरामको झन् अहिले उठ्नु भएको छ, उठ्नु भएको छैन नि त। छोरी उठ्नु,
उहाँले त प्रचण्डलाई उठाउनु भयो नि।
छोरी हो त, छोरी उठ्नुभयो, छोरीले हारिहाल्यो, प्रचण्डको बुहारी बिनाले हारिहाली, अरू प्रचण्डको समर्थकले मुख्यमन्त्रीले हारिहालेको छ, अनि के को चाहिएर उ गर्नु त?
हजुर।
अनि प्रचण्डले एउटाले जितेर पनि त्यति म त उपलब्ध देख्दिनँ।
अब तपाईँलाई चित्त दुखाइ के छ अब चुनावपछि चाहिँ? अब चुनाव त सम्पन्न भइसक्यो होइन, आफ्नो मताधिकार प्रयोग गर्नेले गरे, नगर्नेले गर्नु भएन होइन, त्यो आफ्नो विचार हो।
सम्पन्न भयो होइन। यसपालि मैले देखेँ, मैले जुन स्थानीय चुनावमा मैले चित्त दुःख यस्तो छ, मैले स्थानीय चुनावमा जति मैले गाउँमा देखेँ होइन, गाउँको रमझम गर्दा आधामा आधा भोट कम थियो।
चित्त बुझाइ, चित्त दुखाइ वा तपाईँलाई के छ त? हजुर।
अहिले भनौँ न उको चुनावमा स्थानीय मान्छेहरू कति गए कति गएनन्, तर एकदमै कम थियो स्थानीय चुनावमा। अनि अहिलेको चुनावमा स्थानीय चुनावमा भन्दा आधा मान्छे कम थियो हाम्रै पालिकामा, के अरे गाविसमा होइन, वडामा। अनि त्यति कम थियो भनेदेखि अब अरूमा कस्तो भयो, अरूमा के भयो होइन। तर जति मान्छे रविकोमा चाहिँ आछन् नि, जति मान्छे रविको जुलुसमा थिए, तर अरूमा त्यसरी छैनन्, त्यति देखाएको छैन, मैले देखिनँ।
सबै ठाउँमा कमै भयो यसपालि।
अनि त्यो भन्दाखेरि चाहिँ मलाई दुःख के चाहिँ छ भनेदेखि सरकारले जनताको लागि काम गर्दै भए, जनता मेरो जनता भनेर जनतासँग एकचोटि सोधेर मात्रै विदेशीसँग सल्लाह गर्छु भन्दै भएदेखि आज यो नौबत आउँथेन। र सरकारले चाहिँ विदेशीलाई गर्ने, जनतालाई चाहिँ युवालाई चाहिँ विदेश पठाउने, अनि चाहिँ र नेपालको जनतालाई अब को नेपालमा कतार बनाएको नेपालीले होइन, जापान बनाएको नेपालीले होइन, त्यो नेपालीले यहाँ नेपाल बनाउन सक्दैन त हाम्रो नेपालीले।
हजुर।
अनि हो त्यो भएर त्यही अनुसारको नेपालीलाई दिनु पर्यो। युवालाई विदेशबाट नेपालमा बोलाउँछु भन्नुभएको छ रबि लामिछानेज्यूले, बोलाउनुहुन्छ, बोलाउनु पर्छ पनि,
एक महिनाभित्र भ्रष्टाचारीलाई जेल पनि हाल्नु भन्नुभएको छ
त्यो हाल्नुहुन्छ। त्यो पऱ्यो भने त केपी बाबु पनि जानुहुन्छ, प्रचण्ड पनि जानुहुन्छ, शेरबहादुर पनि जानुहुन्छ त। अनि त्यो भयो भने त अनि के नचाहिर, अनि त्यहाँदेखि त को प्रधानमन्त्री कहाँ जान्छ म छडिया मेरै ढडिया, कहाँ जानुहुन्छ अब रवि र के अरे अब के अरे लिङ्गदेल, रवि राजेन्द्र लिङ्गदेल, ज्ञानेन्द्र साई, यस्ता यस्ताको मौकामा चौका मिलेछ।
राजेन्द्र लिङ्गदेन। मातृजी, अब अन्तिममा चाहिँ अब देश चुनावमय भएर पनि सकिसकेको छ। विशेष गरी वैकल्पिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछानेको पार्टीको हाई हाई भइरहेको छ। तपाईँ पनि रबि लामिछानेको समर्थक, रबि लामिछानेलाई मन पराउने र त्यसै गरी चाहिँ अलिकता युवा उम्मेदवारहरूलाई मन पराउने व्यक्ति। अब रबि लामिछानेलाई के भन्नुहुन्छ होइन? रबि लामिछाने अब कुन मन्त्री बन्नु होला अबको दिनमा र नि उहाँले के के काम गर्नु पर्दछ जस्तो लाग्छ तपाईँलाई?
अब उहाँले गर्नुपर्ने काम त धेरै नै छ। उहाँ त भर्खर सुरुवातै हो होइन, भर्खर पाइला चाल्नु भएको छ। मेरो राजनीतिमा भर्खर सुरुवात पाइला चाल्नु भएको छ रबि लामिछाने बाबुले होइन, मेरो लागि छोरा हो। मैले किनकि उहाँलाई झन् उहाँको चाहिँ र लामिछाने भएको दिन पनि राष्ट्रियमा गएको थिएँ म होइन। अनि त्यहाँ जाँदाखेरि सभागिरी हलमा गएर नै उहाँलाई भेटेँ, उहाँलाई बधाई पनि दिएँ, उहाँलाई आशीर्वाद दिएको छु। किनभनेदेखि अहिलेसम्म मैले दिएको आशीर्वाद दिएको मान्छेहरूलाई कुनैलाई पनि त्यो नभएको रेकर्ड छैन। उसलाई के अरे सपना रोका मगरलाई पनि तँलाई विश्वले चिनेछ भनेको महिना दिन नहुँदै उसलाई चाहिँ र विश्वले चिन्यो होइन, त्यस्तो भयो। अहिले अरूलाई जसलाई मैले दिएको छु त्यो मान्छे राम्रै भयो मा भनेर भन्नुहुन्छ। अनि त्यो भएको कारणले रबि लामिछानेको भर्खर बिउ उम्रिँदैछ होइन, भर्खर पाइला सर्नु भएको छ, पाइला मात्रै त्यो टेक्नु भएको छ राजनीतिको फलमा। अब कतिले रबि लामिछाने आफ्नैले भन्नुभएको छ रबि लामिछाने केही जानेको छैन, केही गर्नु सक्दैन भन्नुभएको छ। त्यसको देखाउनुको लागि रबि लामिछानेले ठुलो काम गर्नु छ होइन, देशको लागि ठुलो काम गर्नु छ। रबि लामिछानेलाई म के भन्छु भने हिजो चाहिँ र पछि पर्दाखेरि मलाई पनि गाडीमा आइरहेको छु, बार बार मैले समाचार सुनेको छु होइन, सुनेको छु। त्यति सुन्दाखेरि ल केही पो हुने हो कि भगवान्, ल रविलाई जिताइदेऊ, ज्ञानेन्द्र साईलाई जिताइदेऊ, मेरो चाहिँ र अरूपट्टि मलाई ध्यान गएन नभएको कुरा होइन। ज्ञानेन्द्र साई रवि, ज्ञानेन्द्र साई रविपट्टिको हो क्या, मलाई त्यतिमा चाहिँ उ भयो। अनि लिङ्गदेलको पनि आइरहेछ भनेको थिएँ होइन। अनि मैले सोध्नु चाहिँ रवि ज्ञानेन्द्र साई रविलाई गर्दाखेरि रविको अलिक पछि पर्दाखेरि चाहिँ मलाई पनि कस्तो भयो। अनि घरमा पनि आएर बेलुका पनि धुप आरती गरेँ। हिजो मात्रै म गाउँबाट रानीसभाबाट आइपुगेँ होइन। हिजो 2 बजे आएर यहाँनिर धुपबत्ती गरेर अनि गर्दाखेरि ल भगवान् रबि लामिछानेको जित होस् र भनेर मैले भगवान्सँग त्यही पुकार गरेँ होइन। अब फेरि जितेपछि उसको विजय भएपछि उसको गर्नु छ, मैले मालाई भागल गरेको छु, त्यो भागल मैले मालाई दिनुपर्छ होइन, गरेको छु नि त मैले उहाँ गाउँमै मैले अदबार मैले देखिसकेको छु, मैले गरेको छु यो मान्छेको यो होस् भनेर, त्यो भएको पनि छ, भयो पनि।
अनि त्यो भए हुनाले यो यसको यस्तो होस् भनेर मैले मालाई उ गरेको छु। फेरि मैले आमालाई सगुन राख्नुपर्ने हुन्छ, तर मेरै आफ्नै पैसाले खर्च गरेर मैले सगुन राख्छु होइन। त्यो समिति किन देश बनाउनु गएको हो नि त, त्यो रविले कुनै आफ्नो घर बनाउनु गएको होइन। त्यो रविले देश बनायो भने हामी सबै 3 करोड नेपालीको बन्ने, नेपाल बन्ने होइन त। रविले बनायो भने, ज्ञानेश शाहीले बनायो भने देश बन्ने होइन त, उसको घर बनाउनु जाने नि त। यस्ता अरू जस्ता नेता जस्तो आफ्नो घर आफ्नो नाताबाट कृपा बनाउने होइन नि त, उसले देश बनाउनु भन्ने गएको छ। त्यसको लागि चाहिँ र उसले चाहिँ र अझै एकचोटि मैले के भने हजुरको मिडियाबारे, म गोर्खा मिडियाबारे भन्न चाहन्छु, रविलाई एकचोटि, किनकि रविको त मैले 2-2.5 वर्ष भनौँ 3 वर्ष त मैले उसको त फोटै पूजा गरेर नै मैले होइन उसलाई चाहिँ तथास्तु दिएको हो। रविले राम्रो काम गरोस् भन्दा आज चाहिँ एउटा पत्रकार क्षेत्रबाट चाहिँ अहिले ऊ राजनीतिक क्षेत्रमा छिरेर पनि उसको हाई भइसकेको छ। सबै रविलाई हाई, अहिलेसम्म जति मान्छेले रविलाई हाई गरे सायद त्योभन्दा अरूसँग कुनैले पनि त्यस्तो हाई पाएको छैनन् भन्ने कुरा हो भने रविलाई त्यति, रविलाई पहिला चितवनमा गर्दा पनि घटना पाउने रविलाई हाई नै गरे हामी पनि गएको, त्यत्रो जुलुस भयो भनेपछि त्यति मान्छे रविले राखेको रहेछ जति अहिले हुनुहुन्छ नि अरू पनि। तर अरूभन्दा रविलाई हाई हाई गर्ने मान्छे ऊ एउटा भगवान्को वरदान पायो। अनि त्योभन्दा अर्को कुरा मलाई के चाहियो, मेरो चित्तमा एकदमै चित्त अरू पनि छन् पार्टीहरू, तर घन्टे रोज्यो रविले त्यो एक नम्बरको गुठो, उसलाई भगवान्को एउटा आदिशक्ति मिल्यो, भगवान्को बुढी बजू महारानीको आदिशक्ति मिल्यो उसलाई। किनभनेदेखि उसले कर कुन नेताको छ त घन्टी छैन नि त होइन, आफ्नो लिएर उसले घन्टे चिन्ह रोज्नु पनि यो बुढी बजू महारानीलाई मैले 3 वर्ष राखेर रविको नाम जपेर चाहिँ मन्दिरमा गरेको पनि एउटा प्रतिफल चाहिँ घन्टी बार दिएँ। अनि मलाई अहिले दर्जनभन्दा बेसी हिजो म गाडीमा आइरहेको छु, मेरै मान्छेहरू पनि भनौँ त्यहाँका पहिलाको उपमेयरदेखि लिएर सबैजना मान्छे आइराख्नु भएको थियो, सचिव हाम्रै पहिलाका गाविस सचिव आउनु भएको थियो। मलाई फोन गरेर ल माताजीलाई बधाई छ, ल माताजीलाई बधाई छ भनेर भन्नुभयो। अनि मलाई के को बधाई दियो है बाबुहरू, के गरेर मैले त्यस्तो भनेको छु, भर्खर चुनाव गरेर आउँदैछु भन्दाखेरि तपाईँको मान्छे रबि लामिछानेले जित्नु आँट्यो, जित्छ रविको स्वतः जित हुन्छ, तपाईँले पूजा गरेको आमा एकदम रविलाई आशीर्वाद दिनुभएको, रविको आशीर्वाद तपाईँ आशीर्वाद लाग्ने भयो, रविलाई लाग्यो र तपाईँलाई बधाई भनेर बधाई रविको लागि मैले दर्जनौँभन्दा बढी मान्छेबाट मैले आज पनि कतिजनाबाट बधाई पाएँ। रविले चुनाव जितेको छ, मलाई बधाई दिएका छन्, त्यो पनि मेरो एउटा अहोभाग्य हो। किन रविलाई मैले त्यसो गर्नु, रविले जित्नु देख्नु भएको थियो, हजुरले पनि देख्नु भएको थियो नि त, रविको मैले यहाँ फोटो पूजा गरेर त हजुरको मिडियाहरू देख्नु भएको थियो कति। त्यो भए हुनाले रविलाई अझै पनि बुढी बजू महारानीको एकदमै आशीर्वाद तथास्तु छ। रविलाई मात्रै नभएर रविको प्यानललाई, जो स्वतन्त्र प्यानललाई नै तथास्तु छ र हाम्रो राजेन्द्र लिङ्गदेलको प्यानल, ज्ञानेन्द्र शाहीदेखि लिएर प्यानललाई आशीर्वाद तथास्तु छ। र अरू अरू जो जो जुन क्षेत्रबाट जित्नु भएको छ, जित्याको दाजुभाइहरूलाई दिदीबहिनीलाई म के भन्छु भनेदेखि तपाईँहरूले देशको माया गर्ने भए गर्नुको लागि तपाईँहरू आउनु भएको छ, तर फेरि पनि मौका यही हो, मौका चौका त हान्नै पर्छ भनेर तपाईँहरूले चाहिँ फेरि पनि भ्रष्टाचार गर्नु लाग्नुभयो भने तपाईँलाई बुढी बजू महारानीको श्राप लाग्नेछ। श्राप पनि जानेछु मैले, फेरि लाग्नेछ, तर म श्राप दिनँ, सबैलाई राम्रो गर्नुहोस्, देशको लागि गर्नुहोस्, मिलिजुली गर्नुहोस्। र एक नम्बरमा हाम्रो रविलाई, किनकि मैले हृदयमा मेरो कुनै आमापट्टि पनि मामापट्टि, तर मेरो देश बनाउँछ भने हुँदाले भन्नु त कति युएनएनबाट कताबाट प्रचार भएको, कताबाट के भएको, कति रविले जित्दैन, 5000 भोट पनि ल्याउँदैन, रविले जित्यो भने रक्तपात हुन्छ, रविलाई दिनै हुँदैन भन्ने थिए। रविलाई त्यो तिनीहरूले त्यो अहिले भन्नुभन्दा पहिल्यै रविलाई बुढी बजू महारानीको आशीर्वाद लागेको छ। र अर्को कुरा के भन्छु भनेदेखि एक दिन यो बुढी बजू महारानीको माथा टेक्नु रविले पर्छ यो बुढी बजू महारानीको मन्दिरमा, किनकि उसलाई पहिल्यैदेखि मैले त्यो माथा टेक्नु पर्छ रविले, ऊ आउँछ पनि, ऊ भगवान् भनेपछि ऊ प्रिय छ। र अरू जति हुनुहुन्छ नेपालको लागि माया गरेर 2079 सालको चाहिँ चुनावमा चाहिँ सबैको विजय भएको छ, सबैले मिलिजुली सरकार बनाउन्, सबै नयाँ युवाको जोस छ, जोस जाँगर बढिरहेछ। र पुरानोहरूले फेरि यो हुँदैन यसलाई नै दम्ब गर्छु भन्नुहुन्छ भनेदेखि फेरि उहाँहरूले छिट्टै उमा के अरे भद्रगोल नखुजेलको चाहिँ र बाटो देखे हुन्छ, यो पनि देखाएको छु फेरि मैले, फेरि यो पनि हुनसक्छ। तर मिलिजुली गरेर हामी अब थाक्यौँ, हाम्रो अब अलिक ऊ भयो, हाम्रो दिमागले भ्याउँदैनौँ, हामीलाई वृद्धको उ दिनुहोस्, हामीले विधे पनि ज्येष्ठ नागरिककोमा चाहिँ उहाँहरूलाई समान जे सल्लाह गर्नुपर्दा उहाँहरूसँग सल्लाह लिकन होइन, अब आशीर्वाद सल्लाह त के दिनु सक्नुहुन्छ उहाँले, देश बनाउन सक्नुहुन्न, उहाँहरूसँग आशीर्वाद लिकन उहाँहरूको क्यापेसिटीभन्दा त रविको प्यानलको, रविको ज्ञानेन्द्रको प्यानलको त यथा छ, बालेन शाह जस्तोको त यथा छ, तर पनि उहाँहरूसँग चाहिँ आशीर्वाद लिकन देश चलाउनु हो भने रविदेखि लगेर लिङ्गदेल सबै जति भन्नुहुन्छ यहाँ गगन थापा सबै मिलेर मिलिजुली गरेर चाहिँ आफ्नो आफ्नो सिटमा बस्नु सक्नु भने देश चल्ला, नभए मेरो पार्टी दिएर मेरो यति सिट तेरोले यति सिटमा फेरि कुर्चे भएको पनि लायो भनेदेखि फेरि रक्तपात हुन्छ यहाँनिर देशमा।
अब माताजी, विशेष गरी तपाईँ धर्म कर्म संस्कृति परम्परालाई जगेर्ना गर्नुपर्छ भनेर लामो समयदेखि तपाईँले एउटा संस्था पनि खोल्नु भएको छ र नि राज संस्थालाई पनि तपाईँ मान्नुहुन्छ होइन?
हजुर
यो चुनावपछि चाहिँ राज संस्थाको भूमिका, श्रीपाद ज्ञानेन्द्र शाहको भूमिका चाहिँ कस्तो होला? यो चुनावपछि उहाँले के सोच्दै हुनुहुन्छ होला? अब चुनावपछि चाहिँ श्रीपाद ज्ञानेन्द्र शाह फेरि गद्दीमा फर्किने सम्भावना होला कि नहोला, त्यसमा के देख्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ है, त्यसमा चाहिँ मैले के देख्छु भनेदेखि कसैलाई खानुको इच्छा छ भने मात्रै खान्छन्। तपाईँलाई उहिले नै पहिले अगाउनु भएको छ भने तपाईँलाई केही त्यो तपाईँलाई 84 व्यञ्जन लिएर दिए पनि तपाईँलाई चाहिँदैन, चाहिन्छ त भोकमा मात्रै खाने हो कि ल भनौँ न त्यो। अनि हाम्रो अहिले हाम्रो ज्ञानेन्द्र सरकारलाई हो भने त हामीलाई राम्रो आउँछ होइन, राम्रो लाग्छ, उहाँ आइदिए राम्रो छ, तर सबैले उहाँलाई नसने 100मा भनौँ न 80%ले चाहिँ र नसने भए यो राजा चाहिँदैन भने, जम्मा चाहिँ र 20%ले हामीले चाहिन्छ भनेर पनि त्यो अलिक पोसिबल भएन। आउनु त आउला एक दिन, तर पनि ज्ञानेन्द्र सरकारलाई चाहिँ र अहिले चाहिँ र मान्छेले अब कि पुरै राप्रपाको प्यानलले जित्या भएदेखि होइन, सबै पुरै जितेर आभा हुन्डा मुन्डा गरेर पनि उहाँलाई राख्नु सक्थे। अहिले त्यो पनि कमै छ मान्छेलाई। ऊ मेरो बाह्र मेरो गोरुको बाह्रै तङ्का जति जेसुकै भने पनि, जति राप्रपाको अगाडि गएर म्याउ म्याउ गरे पनि चाहिने रहेछ, पैसै चाहिने रहेछ। त्यही पैसाले 5000ले भनौँ न डडेलधुरा जनतालाई चाहिँ र विकास किन भएन, पश्चिममा विकास किन भएन भनेर हामीले सोध्छौँ नि होइन, किन भएन त? त्यहाँका उठ्ने जनताहरूसँग पहिले पैसा खाँदा रहेछन् त, 5000 पैसा लिएर 5 वर्षसम्म उतानपरि बस्छन् त, अनि त्यस्तोमा कहाँको विकास होस्? अनि मैले त तँलाई यतिमा किने भन्छ त्यो नेताले, अनि के को विकास गरोस् त?
राज संस्था फर्किँदैन त्यसो भने
राज संस्था फर्किनु अहिले लगभग गाह्रै छ। किन साल भन्दाले राजाले नै म बस्दिनँ, राजाले नै मलाई इच्छुक छैन भन्यो भने हामीले करलाएर भनेर राख्ने हो त?
कति सालपछि राज संस्था फर्किन्छ? धेरैले चाहिँ राज संस्था फर्किन्छ भन्नुभएको छ नि। तर गद्दीमा राख्यो भने त बस्नुहुन्छ होला नि।
होइन, यस्तो हो क्या, मैले पनि चाहेको त्यही हो। मैले पनि राजा आउनुपर्छ, राजालाई राख्नुपर्छ भनेर मैले पनि चाहेको त्यही नै हो। तर मैले चाहेर तपाईँले चाहनु पर्यो, उहाँ सरले चाहनु पर्यो, अर्कोले चाहनु पर्यो नि त।
तर श्रीपाद ज्ञानेन्द्र शाह चाहिँ सडकमा आउन साथ जनताको चाहिँ ओहिरो लाग्ने गर्छ, उहाँको धेरै फ्यान पनि छन् नि। त्यो भएको हिसाबले चाहिँ राज संस्था फर्काउनुपर्छ भनेर धेरैले पनि भन्नुहुन्छ।
होइन, यस्तो हो।
त्यो सम्भावना चाहिँ टुटिसक्यो कि राज संस्था फर्किने सम्भावना अझै छ त?
अनि यस्तो हो है, मैले त्यसमा त के देख्छु भनेदेखि ज्ञानेन्द्र राजा आउनुको सम्भावना के देख्छु भनेदेखि उहाँले पनि भिजन दिनु पर्यो नि त। मैले यसो गरेर यसो गर्छु जनता हो, मैले यसो गरेर यो गर्छु, देशलाई मैले यसरी लान्छु भनेर उहाँले भिजन केही दिनुहुन्न भने त अनि सबैले तपाईँले राजा चाहियो मैले राजा चाहियो भने त पोसिबल छैन नि त।
हजुर।
सबैले मान्छे यहाँ हो, हामी त यस्तो हो, कोही मङ्गोलियन, कोही यस्ता कोही त्यस्ता भनेर धर्ममा बाँडिनेछन्।
हजुर।
अनि तपाईँ र मलाई मात्रै राजा चाहियो भनेर त राजाको त कमै छ त सम्भावना कि राजाले पनि त्यो भूमिका खेल्न सक्नु पर्यो। राजा
अब चुनावपछि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म नेपालको ख्याति के कति चाहिँ चम्किएला, विश्वमा चाहिँ नेपालको चाहिँ एउटा एसेस भनौँ वा विश्वमा एउटा नेपालको चाहिँ त्यो एउटा त्यो नेटवर्क चाहिँ कतिको चाहिँ अगाडि बढ्ला, के देख्नु
अब विश्वमा त हजुरले देख्नु भएको छ,
यो चुनावपछि?
पहिला चाहिँ र हाम्रो राजा हुँदाखेरि होइन, राजा वीरेन्द्र हुँदाखेरि, राजा महेन्द्र हुँदाखेरि चाहिँ र त्यहाँका राजा जुन जुन कन्ट्री उहाँ जानु सवारी होइसिन्थ्यो, उहाँलाई चाहिँ र फुलमाला लिएर एयरपोर्टमा सवारी स्वागत गर्नु आउँथे भनेदेखि होइन, अब अबको राजालाई अबको नेतालाई त्यहाँ गएको नगएको एउटा पिउनको दर्जाको मान्छे गएको जतिको चाहिँ एउटा ऊ हुँदैन, मान्यता हुँदैन। अबको प्रधानमन्त्री गए पनि तपाईँले भारतमै देख्नुभयो, प्रधानमन्त्री गए पनि त्यो देशमा गएको आएको केही मान्यता हुँदैन।
तर नयाँ नयाँ चाहिँ सांसदहरू आइसक्नु भएको छ नि, यो सांसदहरूले नेटवर्क फैलाउन सक्ला?
नेटो त फैलाउन सक्छन्, तर पनि अब त्यो नेटोलाई चाहिँ र अहिले त्यति भनौँ न उहाँहरूले आफ्नो देश चाहन्छन्, आफ्नै देशमा केही गरौँ भन्ने चाहन्छन्।
होइन। हाम्रो बाहिर विदेशीसँग अलिक टक्करै हुनुहुन्छ। अब किन देश बेचेछ, सिमाना बेचेछ, सिमानाको लागि टक्करै गर्दाखेरि भारत पनि दुश्मनी बन्यो होइन, भनिन्छ नि त, भारत पनि दुश्मनी बनिन्छ। त्यो भएको कारणले चाहिँ र हामीहरू नेता अबको युवाले चाहिँ विदेशमा होइन नेपालमै गरौँ, विदेशमा युवालाई पठाउने होइन, नेपालमै रोजगारी दिनु पर्यो सरकारले। विदेशीलाई विदेशमा जो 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 हाम्रो यहाँ अनाज हुन्थ्यो नि पहिला विदेशी पठाउँथ्यो नि, त्यस्तो विदेशबाट ल्याउने होइन, हाम्रै यहाँ उब्जनी गरौँ र हामीलाई निर्भर हुने, हामीलाई लत्ता कपडादेखि लिएर आर्थिकदेखि लिएर सबै हाम्रो चाहिँ र खाद्यान्न सबै हामी नेपालमै उत्पत्ति गरौँ भन्ने चाहिँ अबको जुन जेनेरेसन आउने भनौँ न नेताको चाहिँ त्यो सोच होला जस्तो लाग्छ है मेरो विचारमा।
ल अन्तिममा तपाईँको के छ शक्ति प्रदर्शन गर्नुहोस् देश र जनताको लागि, के देख्नुहुन्छ तपाईँ?
हुन त मैले शक्ति प्रदर्शन गर्नु, मेरो शक्ति हेर्नु तपाईँ अब उँभौलीको पूर्णिया छ, पूर्णियाको पञ्चमीमा आउनु होला, त्यति बेला चाहिँ मेरो शक्ति तपाईँहरूले के रहेछ भने देख्न सक्नुहुन्छ। तर यहाँ धेरैमा छन् नि त हुनुहुन्छ होइन, सबैलाई म यस्तो त्यस्तो भन्नुहुन्छ, तर म त्यस्तापट्टि म हेर्नु चाहन्न। मैले कति गरेर मैले मेरो बखान तपाईँहरूले चिन्नुहुन्छ, म कस्तो तपाईँले चिनाउनु पर्यो, म यस्तो त्यस्तो म भन्नु सक्दिनँ, म भन्दा पनि भन्नु चाहन्न। म भने एउटा समाजसेवी र एउटा के छ भनेदेखि मेरो अब सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्रलाई यसरी लैजाउँ भनेर हिँडेको मान्छे हो होइन। त्यो माथि अहिले चाहिँ अब चुनावको जेनेरेसन गर्दाखेरि म पनि अहिले ब्याग बसी जस्तो भएको छ, म आफूले आफूलाई त्यस्तो भएको छ होइन।
तपाईँको आज शक्ति केही हेर्न पाइन्न दर्शकहरूले?
म यस्तो हुन्छ भविष्यवाणी त्यस्तो ए कामेर ह्या गरेर त्यस्तो गर्ने मातामा म पर्दिनँ क्या।
एउटा शक्ति त देखाउनुहोस् न हजुरको आज।
किन शक्ति देखाउँ, केही पनि त्यो शक्ति तपाईँहरूलाई के देवी देवता भनेर त्यो ख्याल ख्याल हुनु सोध्नु भएको छ तपाईँले?
होइन, जनताले हाम्रो धेरैजना दर्शकहरूले अब 2.5 लाखभन्दा बढी जनतामा प्रत्यक्ष चाहिँ हाम्रो भिडियो पुग्छ नि, तपाईँको चाहिँ शक्ति चाहिँ कस्तो रहेछ त सीता माताको, सीता सुनुवारको शक्ति देश र जनताको लागि भनेर एउटा।
पुग्छ। तपाईँले मेरो हजुरले चाहिँ मेरो शक्ति हेर्नुको लागि
हजुर।
पूर्णियाको आउने धन्य पूर्णियाको पञ्चमीमा आउनुहोस्, त्यहाँ मैले उँधौली गर्छु। उँधौली गर्दाखेरि कसरी शक्ति आउँदो रहेछ, कसरी माता उतार्दो रहेछ अनि के के भन्दा त्यति बेला भन्नु होला। तर यो माता उतार्ने, ए मन्दिरमा काम्ने, मन्दिरमा उ गर्ने, यो चाहिँ कुनै माताहरूले कुनै झाँक्रीहरूले नगरिदिनु होला। यो चाहिँ झाँक्रीहरूको व्यथिति एकदम विकृति बढेर गयो होइन। म चाहिँ यो भन्छु विकृति एकदम बढेर गएको छ।
हजुर हजुर।
त्यो भए हुनाले एकदम कन्ट्रोल गरेर होइन, देवी देवता छ, देवी देवता छ भन्दा मै देवता मै भगवान् होइन, म पनि तपाईँहरू जस्तै मान्छे हो। कुन बेला उहाँहरूको शक्ति आएर कुन बेला हामीलाई एट्याक गर्नुहुन्छ त्यो बेला चाहिँ हामीले भनिदिने हो, उहाँहरूले भन्नु लगाउने हो। उयो हात खुट्टा काम्दैमा यो मलाई यो देउता मलाई त्यो देउता भनेर हुँदैन। तर त्यो देउता पनि कस्तो हो?
आज तपाईँले भन्न सक्नुहुन्छ त देशको बारेमा एउटा कुरा चाहिँ?
म चाहिँ यहाँ हुनु त धेरै माताहरू हुनुहुन्छ, धेरै झाँक्री हुनुहुन्छ होइन। म चाहिँ अझ के भन्नु चाहन्छु भने कसको शक्ति कति हो, कति देवी देउता आएको छन् भनेर चाहिँ त्यो चाहिँ मूल्याङ्कन गर्नु चाहिँ मैले पर्ने नै छ, किनकि संस्थाको हिसाबले मैले पर्ने छ। यहाँनिर कतिलाई त यहाँ त्यस्तो गरिसकेको छु, यहाँ गुरु बनेर कति वर्षसम्म देउता बनेर पछि भनौँ न नभएका पनि यस्ता छन्, वीरबाईमा पनि परिवर्तन भएको छन्। तर त्यस्तालाई धामी माता भइसकेपछि देवी देउताको चाहिँ र प्राचीन कालको चाहिँ र हिस्ट्री बताउनु सक्नु पर्यो।
तपाईँले
देवी देउतालाई चाहिँ कुन देउता हो त? म अहिले कामेरे जिब्रा निकालेर कामेर भन्दैमा म माता हुँदिनँ। त्यो चाहिँ र बस्या बेलामा उसको अघि पछि अगुवारे पिछारे त्यो झाँक्रीको त्यो चाहिँ र ढेङ्ग्रो मात्रै भएर हुँदैन, घन्टा घमारो मात्रै भएन, घन्टा घमारोमा एउटा सृष्टि हुन्छ, त्यसलाई बताउनु सक्नु पर्यो। मा उको चाहिँ र ढ्याङ्ग्रोको त्यो ढ्याङ्ग्रो समाउने मुर्रादेखि लिएर गजोदेखि लिएर सबैको सृष्टि हुन्छ, त्यो बताउनु सक्नु पर्यो त्यो माता भनाउँतीहरूले।
ल आज एउटा बताउनुहोस् तपाईँले, देशमा 1 2 3 के के परिवर्तन आउँछ, यो चाहिँ तपाईँले एकदम तपाईँको शक्तिले जनताहरूले।
एक नम्बरमा म अरू के परिवर्तन आउँछ भन्नु भन्दा पनि परिवर्तन के ल्याउने हो भनेर त्यो भन्नु पर्यो होइन, भन्नु पर्यो।
हजुर,
एक नम्बरमा त भ्रष्टाचार, भ्रष्टाचार निर्मूल, भ्रष्टाचार एक नम्बरमा, दुई नम्बरमा एमसिसी खारिज, तीन नम्बरमा सङ्घीयता खारिज।
फटाफट भन्नुहोस्।
म त्यही भन्छु, सङ्घीयता खारिज
तपाईँले देखेको कुरो हो यो, तपाईँको शक्तिले चाहिँ आज के देख्नुहुन्छ त्यो बताउनु न।
गर्नुपर्छ। म मेरो शक्तिमा त्यही भन्छु, एक नम्बरमा भ्रष्टाचारलाई खारिज, भ्रष्टाचारी निर्मूल को जरै उखालेर फाल्ने भ्रष्टाचारीलाई।
हजुर।
अर्को कुरा यो चाहिँ गर्नुपर्ने, हाम्रा जुन जितेर अहिले जानुभएको छ नि उहाँहरूलाई भन्दैछु क्या, एक नम्बरमा भ्रष्टाचारी, दुई नम्बरमा चाहिँ यो एमसिसी खारिज, 3 नम्बरमा चाहिँ र यो सङ्घीयता जो हाम्रो ठाउँ ठाउँमा पर्दैन सङ्घीयता खारिज। अर्को कुरा 4 नम्बरमा चाहिँ हाम्रो बेचिएका भूमि फिर्ता ल्याउनु पर्यो। 5 नम्बरमा हाम्रा नेपालमा भएका विदेशमा भएका भनौँ न जो आफ्नो खुसीले कमाउनु गए, आफ्नो धन सम्पत्ति हुने बाहिर गए, अस्ट्रेलिया अमेरिका जहाँसुकै जानु, I don't know जहाँसुकै जानु उहाँहरूलाई, तर जो चाहिँ मेरो घरमा चाहिँ एक मुठी खानु सकेन, मेरो बालबच्चा पाल्नु सकेन भनेर चाहिँ विदेश गएका युवा छन्, त्यो युवालाई नेपालमा रोजगारी दिनु पर्यो, त्यो युवतीहरूलाई नेपालमा रोजगारी दिनु पर्यो।
यही हो तपाईँको आजको ठुलो शक्ति,
त्यही नै हो मलाई किन के त्यही गर्नु पर्यो। अब आउने सरकारले, अब आउने सरकारले त्यो गर्नु पर्यो भन्नु खोजेँ मैले।
देख्नु भएको शक्ति यही हो। ल अन्तिममा माताजी हजुरको केही भन्न थियो होला, मैले बिचमा रोकेँ।
विदेश
अन्तिममा हजुरको केही भन्न छुटाएको र हामीले सोध्न छुटाएको होइन छ भने त्यो मैले अहिले रोकेको थिएँ, त्यो पनि कन्टिन्यू गरिदिनुहोस्।
अन्तिममा त त्यही हो मैले भन्नु खोजेको एउटा कुरा चाहिँ मैले यो बार बार उठाएको कुरा अहिले यो भनौँ न हुन्छ धेरैचोटि भइसक्यो। अब यो आज 7 गते भनेको थिएँ, मियाद भनेको थिएँ, त्यो सन्दीपको के भयो त्यो अहिले मैले सुनेको छैन होइन। सन्दीपलाई रिहा गर्नु पर्यो,
आज बस छ भन्ने सुन्नमा आएको थियो होइन?
आज बहस छ भन्थ्यो के भयो। र जुन अनुराधा कोइराला त्यो चाहिँ माइती नेपाल भनेर चाहिँ विदेशीको उमा चल्ने, त्यसको लागि छानबिन हुनु पर्यो, त्यो सरकारले छानबिन गर्नु पर्यो।
हजुर।
अनुराधा कोइराला माइती नेपाल छानबिन गर्नु पर्यो।
ल यो त व्यक्तिगत कुरा भयो, यसको बारेमा पछि कुराकानी गरौँला।
कस्तो व्यक्तिगत, यो देशको बारेमा होइन, माइती नेपाल के भन्नुहुन्छ तपाईँ?
देशको बारेमा भन्नुहोस् न अब अन्तिम।
ए व्यक्तिगत हो, अनुराधा कोइराला व्यक्तिगत हो।
होइन, देशको बारेमा अझै होइन, 3 करोड नेपालीलाई।
आज चाहिँ र सन्दीपले चाहिँ विदेशमा लाई विदेशीलाई के अरे सन्दीपले जित्ने भयो, नेपालमाथि पुग्ने भयो भनेर चाहिँ सन्दीपलाई कत्रो आक्षेप लगाएर चाहिँ कटघेरामा राखेका छन् भने त्यो व्यक्तिको हो। एक नम्बरमा यस्ता भ्रष्टाचार लुकेका छन् नि नेपालमा, त्यस्तालाई चाहिँ ठिक गर्नुपर्छ क्या तपाईँ।
अब दोस्रो।
दोस्रोमा अब जुन नेपालमा जस्तै छ भनौँ न, चाहिँ खानु नपाएर जस्तै जरा अपाङ्ग भएर बसेको जो आश्रय छ नि, त्यस्तोमा चाहिँ र व्यक्तिले हेरिरहेको छ नि यहाँ, त्यस्तोलाई चाहिँ सरकारले नै हेर्नु पर्यो। र अनि अझै पनि म भन्छु, जो चाहिँ काठमाडौँमा घर भएका, काठमाडौँ यत्र यत्र घर हुने, छोराछोरी बाहिर विदेशमा हुने, टन्न गर्न पैसा घर गाडी हुनेलाई वृद्ध भत्ता क्लोज, वृद्ध भत्ता एकल भत्ता त्यो क्लोज गर्नु पर्यो। किनकि यो सरकारलाई आर्थिक भार बढी पर्यो, त्यो क्लोज गर्नु पर्यो नेपालको सरकारले, अहिले जुन बन्ने जनसेना सरकारले। अनि अर्को कुरा के छ भने जुन चाहिँ र जो भनौँ न जो चाहिँ र अलि पिछडिएका, जो चाहिँ र घर छैन होइन, जो चाहिँ र सुकुम्बासी छ, त्यस्तोको चाहिँ र ढड्डामा उसको घर छ कि छैन, उसको चाहिँ र जग्गा जमिन छ कि छैन, त्यो हेरेर बाँझो बस्नुभन्दा, बाँझो राख्नुभन्दा त्यो हेरेर त्यो उसलाई उसको दरमा सरकारले दिनु पर्यो, त्यो पहल गर्नु पर्यो सरकारले। यो कि सबै काठमाडौँमा चाहिँ यो हदभन्दा बेसी पैसा कमाउनु पाउनु भएन, यो पनि रोक गर्नु पर्यो सरकारले।
अब तेस्रो भन्नुहोस् अन्तिममा।
अन्तिममा त त्यही हो सबैलाई। अब भनौँ न अहिले यो जुन अहिले चुनाव छ, चुनावमा कतिको चाहिँ र मृत्यु भयो, कति नेपाल प्रहरीहरूको ज्यान गयो, त्यसमा चाहिँ र हार्दिक श्रद्धाञ्जली होइन, उहाँहरूलाई पुरै क्षतिपूर्ति दिनु पर्यो नेपाल सरकारले। किनभनेदेखि होइन अब चुनावको लागि खटे नि त, तर उहाँहरूको अचानक ज्यान गयो, त्यो ज्यान जाने नेपाल प्रहरी दाजुभाइ अब जति छन्, अब म्याग्दी प्रहरी, उहाँहरूको लागि पनि क्षतिपूर्ति सरकारले भने जस्तो दिनु पर्यो होइन, दिनु पर्यो अब आउने सरकारले। र अर्को कुरा के छ भनेदेखि नेपालमा जति छ नि, जति विभूति जे छ यस्तो भयो, त्यो सबै उब्जनी नेपालमा गरेर बाहिरको विदेशियाको दाजुभाइलाई चाहिँ नेपालमा ल्याइदिएर मजाले नेपालमै रोजगारी दिएदेखि म त्यही खुसी मान्ने हो।
हस्, धन्यवाद माताजी यो समयको लागि तपाईँलाई।
धन्यवाद सम्पूर्ण के अरे गोर्खा मिडिया हेरिभने दर्शक श्रोतालाई हेरिभनेलाई धन्यवाद। र सबैभन्दा अब जो जसले जित्नु भएको छ उहाँहरूलाई तथास्तु बधाई, हजुरले राम्रो काम गर्नुहोला, फेरि पनि पहिलाकै जस्तो जुन जो कानै चिरुवा नहोस्। हजुरहरूलाई जुन पार्टीले जित्नु भएको छ, जुन उसले जित्नु भएको छ, हजुरहरूलाई तथास्तु र देशमा भ्रष्टाचार गर्नु बन्द गरे, बस त्यही हो। हवस् त, जय शम्भु।
हस्, धन्यवाद यहाँलाई।